नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, चीनको वुहानबाट देखा परेको कोरोना भाइरस यानि कोभिड-19 भनेर यसलाई चिनिने गरिन्छ। यो भाइरस विश्वका अधिकांश मुलुकहरूमा यति बेलामा देखिसकेको छ। यो भाइरसका विषयमा अधिकांश मुलुकका मानिसहरूले सही सूचना नपाउँदाखेरि, सही जानकारी नपाउँदाखेरि धेरै मानिसहरू यसबाट त्रसित भएका छन्, आतंकित भएका छन् र योसँग सम्बन्धित भएका प्राविधिक शब्दहरू, औषधि उपचार र यसको तौर तरिकाका बारेमा मानिसहरू अवगत नहुँदाखेरि यसले अझ बढी सन्तास फैलाइरहेको छ। आज हामी कोरोना भाइरस भनेको के हो, यसबाट बच्न के गरिनुपर्छ, नेपालमा अहिलेसम्म योसँग सम्बन्धित संक्रमितहरू बिरामीहरू फेला परेका छैनन्। नेपाल सरकारले कोरोना भाइरसको संक्रमण देशमा नआउन दिनका लागि अहिलेसम्म नियन्त्रणका लागि विभिन्न खालका सतर्कताका कार्यक्रमहरू ल्याइरहेको छ। अहिलेसम्म संक्रमितहरू देखा नपरेको अवस्थामा सीमा नाका जोडिएको छ हाम्रो देश नेपाल। छिमेकी मुलुकहरूमा कोरोना भाइरसका संक्रमित देखा परिरहँदाखेरि यसको रोकथाम, नियन्त्रण वा आउन नदिनका लागि सतर्कता के अपनाउनु पर्छ, जे जसरी हेल्थ डेस्कहरू चलाइरहेको छ सरकारले, त्यो कतिको प्रभावकारी छ र यतिले मात्रै पुग्छ वा थप अब सरकारले अरू खालका कार्यक्रमहरू पनि ल्याउनुपर्छ। आज हामी यिनै समग्र विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा Manmohan memorial institute of health साइन्सका चिकित्सा मानवशास्त्री डाक्टर सचिन घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद विनिताजी।
यति बेलामा विश्वमा नै एउटै विषयमा चर्चा छ, सबैको ध्यान यही विषयमा केन्द्रित छ, कोभिड-19 जसलाई कोरोना भाइरस भनेर हामी चिनिरहेका छौँ। अलिकति यो भाइरसको बारेमा जानकारी दिनुहोस्।
यो भाइरस अब अहिले धेरै जस्तो मिडियामा जताततै कोरोना कोरोना भनेर बुझिए पनि यो कोरोना जुन परिवारकै भाइरस हो होइन, तर यो चाहिँ यो नयाँ खालको चाहिँ नयाँ अवतार हो भनेर हामीले बुझ्नुपर्छ। अब कोरोना भाइरस त पहिला पनि थियो, जसले गर्दा सार्स होइन, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्ने पहिला भएको थियो भने MERS मर्स अनि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर पनि भएको थियो होइन। त्यसले गर्दा कोरोना नै परिवारको भाइरस होइन, जुन चाहिँ बेटा भाइरस भनिन्छ, त्यसमा पनि एउटा नयाँ चाहिँ म्युटेसन भएर नयाँ अवतार धारण गरेर यो चाहिँ कोभिड जुन चाहिँ 19 भन्ने चाहिँ रोग लगाउनको निम्ति चाहिँ यसको कारक तत्त्व मानिन्छ। त्यो चाहिँ के भन्छ एन कोरोना भनेर नाम दिएको छ। यो चाहिँ अर्को पहिलाको भन्दा यो चाहिँ फरक छ होइन, अलिकति त्यही परिवारको भए पनि फरक छ। त्यसले गर्दाखेरि यो कोभिड-19 भनेर जुन WHOले नाम दियो, यो आज कोभिड-19कै कारणले गर्दा हामी यो जुन सामाजिक जनजीवन सबैतिर चाहिँ एक किसिमको अस्तव्यस्त भएको छ होइन। अनि झन्डै झन्डै के भन्छ 13,000 भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो उही परिवारको नयाँ भाइरस हो भने बुझ्नुपर्छ विनिताजी।
यहाँले भने जस्तो समय समयमा जस्तो सार्स 2003 भनौँ वा इबोला भाइरस भनौँ वा स्वाइन फ्लू, धेरै प्रकारका यस्ता फ्लू भाइरसहरू विभिन्न समयमा आएका छन्। तर यो पटक कोभिड-19 को सन्तास अलि बढी नै देखियो। अहिले अर्थतन्त्रदेखि लिएर हरेक चिजमा अहिले विश्वलाई नै एउटा प्रताडित बनाइरहँदाखेरि यो भाइरस अहिलेलाई नयाँ प्रजाति भनिया छ, यसका लागि रिसर्चहरू पनि भइरहेको छन् भनिरहँदाखेरि कोभिड-19 फैलिँदो चाहिँ कसरी रहेछ, के पत्ता लागेको छ अहिलेसम्म?
होइन, अब यो सुरुमा जस्तै अब अहिले साइन्टिफिक लिट्रेचरहरूले कसैले सालकबाट अथवा कसैले चमेरोबाट अथवा कसैले सर्पबाट भनेर आफ्नो जेनेटिक सिक्वेन्स निकालेर होइन यही हो भनेर ठोक्क गर्न त सकिएको छैन। सुरुमा चाहिँ त्यो चाहिँ रिजर्भयर भन्छ, जहाँ चाहिँ भाइरस जन्मिन्छ, त्यो चाहिँ तिनीहरू तिनवटा मध्ये एउटा जनावर हुन सक्ने सम्भावना एकदम प्रबल छ भनेको छ। यद्यपि कसैले ठोक्का गरेर यो चमेरो नै हो भनेको छ, तर एउटा कुरो अहिलेसम्म पत्ता नलागेको चाहिँ त्यो चाहिँ सुरुको जनावरहरूबाट चमेरो, सर्प अथवा सालक पेङ्गोलिन भनिरहेको छ उनीहरूले, त्यसबाट बिचको इन्टरमिडिएट होस्ट केमा आयो भन्ने कुरा चाहिँ एकदमै चाहिँ पत्ता नलागिसकेको अवस्था छ होइन, त्यो बिचको अवस्था। त्यसपछि मात्र मान्छेमा। अनि वैज्ञानिकहरूको चाहिँ धारणा के छ भने जब एउटा चिजबाट अर्को चिजमा आइकन त्यसले आफ्नो रूप धारण गरेर जब मान्छेमा आएको छ भने यो पहिलाको भन्दा बढी शक्तिशाली छ भन्ने पनि वैज्ञानिकहरूको तर्क छ। र पछिल्लो समयमा साइन्टिफिक रिसर्चहरूले के देखाइरहेको छ भने यो कुनै न कुनै दुईटा भाइरस चाहिँ मिक्स भएर म्युटेसन भएर दुईटा जोडिएर बनेको हुनाले पनि यसलाई अलिकति मेडिकल साइन्सले ट्याकल गर्न गाह्रो भइरहेछ। यसको पहिलाको भन्दा यसको चाहिँ के भन्छ रोग फैलाउन सक्ने, मान्छे मान्छे बिच चाहिँ यो तीव्रसँग फैलिन सक्ने सम्भावना एकदमै बढी छ, यसको क्षमता अलिक बढी नै छ भनेर वैज्ञानिकहरूले चाहिँ आफ्नो चाहिँ इभिडेन्सहरू तर्कहरू गरिरहनु भएको छ विनिताजी।
अलिकति यसको सिम्टमको बारेमा पनि जाउँ हामी।
अब यो सुरुमा चाहिँ के भन्छ यसको जुन चाहिँ ह्युमन टु ह्युमन ट्रान्समिसन भन्छ होइन, यो चाहिँ मान्छेबाट मान्छे सर्दै गइसकेपछि चाहिँ यसमा चाहिँ दुई तिन थरी कुराहरू छ। एउटा चाहिँ एकजना व्यक्तिले तिन चारजनासम्म, कम्तीमा 3 देखि 3-4 जनासम्म सार्ने त्यो स्प्रेडरहरू भनेर भनिएको छ होइन। अनि कुनै कुनै केसमा चाहिँ जस्तै चाइनाकै केसमा पनि एकजनाले 9-10 जना पनि सार्यो, जस्तै सुपर स्प्रेडरको कुरा पनि गरिरहेको छ कि यो चाहिँ मान्छे मान्छेबाट सर्दै जान्छ। अनि त्यसपछि जति धेरैजनामा सर्दै जान्छ, एकजना व्यक्तिले सारेको रहेछ र त्यसबाट झन् धेरैको सरेको रहेछ भने त्यो झन् बढी जटिल हुन्छ, त्यस्तोबाट उब्जन सक्ने रोगहरू चाहिँ झनै बढी जटिल हुन्छ भनेर पनि भनिएको छ। अब यसमा लक्षणहरूको कुरा गर्दाखेरि त मिडियामा एकदमै सर्वत्र आइसक्यो, तैपनि प्रत्येक मिडियाबाट हामीले निरन्तर सेन्सिटाइज गरिरहनुपर्छ होइन। एउटा एकदमै एक किसिमको ज्वरो 100.4 डिग्रीभन्दा बढी ज्वरो एकदम निरन्तर आइरहने, यो त मेडिकल सिम्टमका कुराहरू भयो होइन, एकदम सुक्खा खोकीहरू लागिरहने। तर सबभन्दा पहिलादेखि यो ज्वरो आउँदैमा रुवा खोकी लाग्दैमा डराइहाल्नु चाहिँ किन पर्दैन भने यदि ट्राभल हिस्ट्री छैन भने होइन, एपिडेमियोलोजिकल डाइनामिक्स भन्छ, त्यसमा चाहिँ यदि कुनै पनि मानिसले यो जुन जहाँबाट सङ्क्रमण दर फैलियो त्यहाँ त्यतापट्टि कुनै पनि किसिमको एक्सपोजर छैन, घुमफिर भएको छैन, ट्राभल हिस्ट्री छैन भने अहिले अरू कारणहरू पनि ज्वरो आउन सक्छ। ज्वरो त धेरै रोगको चाहिँ लक्षण हो होइन, त्यसले गर्दाखेरि ज्वरो आउँदैमा रुवा लाग्दैमा डराउनु पर्दैन होइन। त्यसले गर्दाखेरि यदि ट्राभल हिस्ट्री छैन भने, ट्राभल हिस्ट्री छ भने ज्वरो आइरहेछ, रुवा लागिरहेछ भने अरू विभिन्न अरू मेडिकल सिम्टमहरू पनि छ, चेस्ट पेन हुनेदेखि लिएर अन्य थुप्रै कुराहरू। त्यसले गर्दाखेरि ती लक्षणहरूबाट चाहिँ जुन अहिले टेलिभिजनले जुन टेलिकमले पनि भनिरहेको छ त्यो सबै चिजहरू चाहिँ केयर गर्ने होइन। तर सबभन्दा पहिला आफूलाई सबभन्दा पहिला यो अवस्थामा चाहिँ धेरै लक्षणहरूको पछि लागेर चाहिँ के हुन्छ भने यो मेडिकल साइन्समा एउटा मेडिकल स्टुडेन्ट डिजिज पनि भन्छ कि त्यो प्रत्येकचोटि मेडिकल साइन्समा पढ्दाखेरि चाहिँ स्टुडेन्टहरूले जुन रोगको बारेमा पढ्नुहुन्छ त्यो रोग आफैलाई छ कि जस्तो लाग्छ भन्छन् कि, त्यसले गर्दा हो मनोवैज्ञानिक असर।
त्यो मनोवैज्ञानिक असर पर्छ भन्ने
सो रोगको बारेमा सुन्दा सुन्दा जसलाई फोन गरे पनि टेलिकममा पनि त्यही कुरा आउँछ। जस्तै म यही कार्यक्रम मार्फत एउटा रिक्वेस्ट टेलिकमलाई पनि के गर्न चाहन्छु भने अब इन्फर्मेसन पनि फेरको फेरै गर्नुपर्छ, एउटै इन्फर्मेसन ननस्टप दिइरहनु हुँदैन होइन। त्यसले गर्दाखेरि मान्छेलाई इरिटेसन हुन्छ, त्यही इन्फर्मेसनलाई नै एन्जाइटी हुन्छ होइन। इन्फर्मेसन पनि फेरिरहँ भनेर म टेलिकमलाई पनि यहीँबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। र अहिले मैले मेडिकल स्टुडेन्ट डिजिजको कुरा गर्दै थिएँ, जब कुनै पनि रोगको बारेमा एकदमै बढी लक्षणहरू सुनिरहेपछि के हुन्छ भने आफैलाई कतै त्यो रोग छ कि जस्तो लाग्न थाल्छ होइन, आफैलाई म त्यो समस्या छ कि जस्तो लाग्न थाल्छ। त्यसलाई चाहिँ मेडिकल साइन्समा अर्को एउटा टर्म पनि छ होइन। त्यसले गर्दाखेरि यो के भन्छ, यो हामी एकदमै यो बेलामा चाहिँ यति एउटा संवेदनशील अवस्थामा छौँ कि मेसेजहरू नै कसरी डेलिभर गर्छौँ होइन, मिडियाबाट मेसेजहरू डेलिभर कसरी गर्छौँ भन्ने कुरामा पनि एकदमै सचेत हुनुपर्छ। जस्तो अहिलेको यो समयमा मिसइन्फर्मेसन भन्छ होइन, एकदम गलत सूचनाहरू प्रवाह गर्ने, हजुर हजुर डिसइन्फर्मेसन भन्छ, एकदम सूचनालाई बङ्ग्याएर चाहिँ प्रस्तुत गर्ने, र माल इन्फर्मेसन भन्छ, अरूलाई हानि नोक्सानी गर्ने हिसाबले सूचना प्रवाह गर्ने विभिन्न किसिमका जमातहरू नै देखा परेको छ।
जुन केही दिनदेखि देखा पनि परिरहेछ,
जस्तै हिजो मात्र पनि एकजनाले चाहिँ अफवाह फैलाउनु भयो, जसले गर्दा हस्पिटलको इमेजहरूमा शुद्ध चाहिँ क्वेसन गर्ने होइन, र समाजमा अफकोर्स समाजमा सन्तास फैलाउने, सम्बन्धित इन्स्टिट्युसनको इमेजमा क्वेसन गर्ने र चाहिँ के भन्छ आम जनमानसलाई आक्रान्त बनाउने मेसेजहरू निरुत्साहित गर्नै पर्छ होइन।
एउटा प्रेस विज्ञप्ति सुद्धा निकाल्नुपर्ने अवस्था आयो होइन।
त्यही कारणले मिडिया आफैमा सेन्सिटिभ हुनुपर्छ, प्रोफेसनलहरू आफैमा सेन्सिटिभ हुनुपर्छ, गभर्मेन्ट आफैमा सेन्सिटिभ हुनुपर्छ र आम जनमानस आफैमा सेन्सिटिभ हुनुपर्छ बिन्ताजी यस्तो बेलामा।
हो, अब कोभिड-19ले अहिले विश्वलाई आफूतिर ध्यान तानिरहेको बेलामा यो समय भनेको मौसम परिवर्तनको समय पनि हो। यसमा मौसमी फ्लूहरू लगायत धेरै अन्य प्रकारका भाइरसहरूको पनि जोखिम उच्च रहने गर्छ। अब यहाँले भने जस्तै जुन रोगको लक्षण सुन्यो त्यो रोग आफैमा छ कि भनेर मानिसले आफूलाई त्यसमा ढाल्ने क्रममा, त्यो सोच्ने सोचाइको क्रममा मौसमी फ्लू र कोभिड-19लाई लिएर आम सर्वसाधारणले ख्याल गर्नुपर्ने कुराहरू के के हुन् त?
यो चाहिँ यस्तो छ, यो फ्लू चाहिँ अब मानिस अरू बेलामा पनि रुगाखोकी त लागि नै हाल्ने भयो होइन।
किनकि यो दुईटाको केही सिम्टमहरू चाहिँ मिल्दोजुल्दो पनि भएको कारणले गर्दा।
मैले अघि नै पनि हो जस्तै ल्याबोरेटरी डायग्नोसिसमा त त्यो के भन्छ सुरुमा चाहिँ प्याथोलोजीमा जस्तै इएसआर एकदम हाई देखिने, सिआरपी एकदमै बढेको देखिने, अथवा चाहिँ के भन्छ लिम्फोसाइट कम देखिने कुराहरू छ जब ल्याबमा चाहिँ डायग्नोसिस गर्न गइसकेपछि होइन। अनि चाहिँ एक्सरेमा पनि भाइरल निमोनिया देखिने भनिरहेको छ। त्यो ल्याबमा एक्सरेमा कसरी गर्छ, यतापट्टि चाहिँ नि के भन्छ हिमाटोलोजीमा कस्तो खालको फाइन्डिङ्स आउँछ, अथवा उसको चाहिँ नि प्याथोफिजियोलोजिकल भन्छ अरू कुरामा चाहिँ कस्तो किसिमको लक्षण देखिएको छ भनेर प्रोफेसनलहरूले त एक किसिममा चाहिँ यो भाइरल निमोनिया र यसको यो रिलेटेड कोभिड-19 रिलेटेड निमोनिया त डायग्नोसिस गर्न सकि नै हाल्नुहुन्छ।
हजुर।
तर यहाँ प्रोफेसनलका आउनुभन्दा पहिला नै अहिले सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ बिना कारण घरमा बसेका चाहिँ मानिसहरू यदि कुनै पनि ट्राभल हिस्ट्री छैन, आफू त्यस्तो किसिमको एक्सपोजर छैन भने यो अब नेपाल जस्तो देशमा त धुवा धुलोले गर्दाखेरि मौसमी रुगा त जसलाई नै लाग्छ नि, अन्य कारणले फिभर त लाग्छ नि, तर त्यत्तिकै डराइरहनु भएको अवस्था छ। तर त्यत्तिकै चाहिँ डराउनु पर्दैन यदि चाहिँ ट्राभल हिस्ट्री छैन, आफू कतै घुमफिर गरेको छैन होइन र भनेदेखि चाहिँ त्यो डराउनु पर्दैन भन्ने कुरा हो। तर यसो हुँदा हुँदै पनि अघि मैले भने जस्तै ननस्टप ज्वरो आउने, सुक्खा खोकी लागिरहने त्यो अवस्थाहरू के चाहिँ जुन सङ्केतहरू बारम्बार भइ नै रहेको छ त्यो भयो भने चाहिँ मेडिकल प्रोफेसनलहरूसँग चाहिँ के भन्छ काउन्सिलिङ गर्ने, सल्लाह गर्ने, त्यसपछि हेल्थ इन्स्टिट्युसनहरूमा जाने, त्यो चाहिँ अपनाउनु पर्छ इन्डिभिजुअल लेभलमा पनि।
अब अहिले गभर्मेन्ट केही रूपमा काम गरिरहेको छ, जस्तो हामी सीमाको कुरामा पनि जाउँला र पनि केही दिनदेखि एउटा सार्वजनिक सूचना नै बाहिर ल्याएर भिडभाडमा नजानका लागि विभिन्न प्रकारको आग्रह सरकारले गरिरहेछ। अब हामी आम सर्वसाधारणले गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्, ती सरकारले दिएका सूचनाहरूलाई कार्यान्वयन गर्न कतिको सहज छ, यो विषयलाई चाहिँ कसरी हेर्ने?
यो चाहिँ दुई थरी हुन्छ। यो एउटा चाहिँ अब जस्तै यस्तो बेलामा ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी भनेको चाहिँ किन भनेको भनेर एकदमै बुझ्नुपर्छ होइन। यो ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी भनेको चाहिँ यो एकदमै सिरियस गम्भीर हुनसक्छ, सडन अकस्मात हुनसक्छ होइन। अनि त्यसपछि के भन्छ यो चाहिँ नि अनएक्सपेक्टेड हुनसक्छ, सोध्दै नसोचेको हुनसक्छ र अनयुजुअल अहिलेसम्म देख्दै नदेखेको किसिमको हुनसक्छ। त्यसकारण सबै देशका चाहिँ मानिसहरू हेल्थ सर्भिस सिस्टममा काम गर्ने मानिसहरू एकदम तन्ताएर रहनु भनेर भनेको होइन। तर यो चाहिँ के भन्छ अहिले अलिकति हामीले चाहिँ अलिकति यसलाई चाहिँ हेर्नुपर्ने फ्याक्टर चाहिँ के भने हाम्रो देशमा जे कुरा पनि एकदमै चाहिँ नि ढिलो तात्ने र चाँडै सेलाउने प्रवृत्ति प्रत्येक कुरामा देखिएको अहिले त्यसमा यसमा पनि देखिएको छ। अब यसमा अहिले दुईवटा कुरा जस्तै एकदमै जब ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी भनेर भन्दै आइसकेपछि चाहिँ दुईवटा, एउटा इन्डिभिजुअल एप्रोच हुन्छ, एउटा चाहिँ ग्रुप एप्रोच हुन्छ। इन्डिभिजुअल एप्रोच चाहिँ नि तपाईँको सुरुमा चाहिँ के भन्छ यो रोग फैलिन नदिने, रोग फैलिसकेपछि त्यसलाई उपचारप्रति जाने होइन। एउटा चाहिँ नि एकदम इन्डिभिजुअलमा हेर्ने क्युरेटिभ एप्रोच हुन्छ, जुन डायग्नोस्टिक एप्रोच हुन्छ, कसरी मान्छेलाई निदान गर्ने, निको पार्ने भन्ने। तर ग्रुप एप्रोच चाहिँ पब्लिक हेल्थ एप्रोचै हो। पब्लिक हेल्थ एप्रोच भनेको चाहिँ अहिलेसम्म सकेसम्म हामी चाहिँ अहिले एक लेभलमा चाहिँ नेपाली पपुलेसन चाहिँ इन्फेक्टेड नभएको हुनाले यद्यपि यो ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सीमा यो संसारमा चाहिँ विश्वभरि एउटा किसिमको ट्रेजेडी भएको बेलामा हामीले शब्दहरू पनि के युज गर्नु हुँदैन भने हामी नेपाली चाहिँ नि एकदमै चाहिँ नि सेफ छौँ, त्यसकारण खुसी छौँ, लक्की छौँ भन्नु पनि हुँदैन। किनभने यो चाहिँ नि विश्व मानव सभ्यतालाई नै एक किसिमको चाहिँ नि यो कोरोनाले एउटा च्यालेन्ज दिएको हो र यसबाट चाहिँ यो विश्व मानव सभ्यता कसरी ओभरकम गर्छ भन्ने च्यालेन्ज भावनाले यो विश्व मानव सभ्यताको नै साझो चासोको विषयवस्तु हो होइन। अब हामीले अहिले धेरै जस्तो मिडियाहरूमा पनि अब एउटा खुसीको कुरा अथवा चाहिँ के भन्छ लकको कुरा भन्छौँ होइन, त्यो बोल्दा बोल्दा हामीबाट पनि त्यो कुराहरू जान सक्छ। त्यो कुरामा हामी एकदमै सचेत हुनुपर्छ होइन, किनभने यो चाहिँ नि ह्युमन रेसलाई नै एउटा च्यालेन्ज दिएको हो। अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ भाषाको संवेदनशीलतादेखि लिएर सबै कुरामा याद गर्नुपर्छ। अहिले मैले भन्दै थिएँ जुन पब्लिक हेल्थ एप्रोचको कुरा, अब पब्लिक हेल्थ एप्रोचमा चाहिँ किन यो चाहिँ हामीले चाहिँ के भन्छ एकदमै बढी चाहिँ नि क्वारेन्टाइनमा बस्नु अथवा चाहिँ अरू देशसँगै नै ओभरअल कन्ट्रीलाई नै चाहिँ क्वारेन्टाइनमा राख्नु भनेको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। आम जनमानसले पनि बुझ्नुपर्छ, गभर्मेन्टले पनि किन यो चाहिँ नि सिरियस ढङ्गले लगाउनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै अघि नै हामी मिडियामा हेरिरहेको थियौँ होइन, अब कम्प्लिट टाइट त छैन एयरपोर्ट अहिले पनि होइन, प्लेनहरू आइ नै रहेको छ, अहिले भर्खर पनि सडन केही मानिसहरू लगेर खरिपाटीमा लगेर राखेको अवस्था छ। तर हाम्रो नाका त जुन ढङ्गले लुज छ, नाकामा स्वास्थ्य कर्मीहरू जुन इक्विपमेन्ट ढङ्गले जुन आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट गतिलो नभइकन जुन सेफ्टी प्रोसिडरका साथ चाहिँ उभिनु भएको छ, जसरी टेस्ट भइरहेको छ, यो चाहिँ के भन्छ हामी जोखिमबाट मुक्त छौँ भनिहाल्न सक्ने अवस्था छैन।
हजुर, म सीमाको कुरामा आउँछु। जस्तो अहिले कस्तो छ भन्दाखेरि कोभिड-19 को जुन एउटा असरले एउटा मुलुकलाई नै प्रताडित बनाइरहँदाखेरि कता कता जब एसईको इक्जामलाई सरकारले जब अहिले क्यान्सल गर्यो, यो गरिसके पश्चात चाहिँ नेपालीहरूले अब कतै यो सेमी लकडाउन त सरकारले गरेको होइन वा पुरै लकडाउनै गर्न आँटेको हो कि भनेर केही देशहरूमा जसरी युरोपहरूमा धेरै जस्तो देखिसकेको छ। त्यो कारणले गर्दाखेरि मानिसहरूको त्यो मनोवैज्ञानिक असर पनि पुगेको हो कि जस्तो देखिएको छ। सेमी लकडाउन भनेको के हो वा लकडाउन गर्नुपर्ने आवश्यकता यो प्रकारले यदि सङ्क्रमण भित्र्यो भने त्यो आवश्यकता छ वा छैन, के देखिन्छ?
यस्तो हुन्छ विनिताजी, जहाँ चाहिँ तथ्यले विज्ञानले काम गर्दैन होइन, जुन ठाउँमा चाहिँ के भन्छ जुन ठाउँमा विज्ञानले तथ्यले काम गर्दैन त्यस्तो ठाउँमा चाहिँ के हुन्छ भने एकदमै डरहरू सन्तासहरू होइन एकदमै बढी फैलिने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समस्या के हुन्छ भने अब यो अहिले चाहिँ विभिन्न टर्मिनोलोजीहरू पहिला सबभन्दा सुरुमा आइसोलेसन अथवा क्वारेन्टाइन भन्ने टर्मिनोलोजीलाई लिएर कन्फ्युजन भयो होइन।
यो शब्द नै बुझेको छैन पब्लिकले।
यो चाहिँ बुझाउनुपर्छ, यो निरन्तर मिडियाबाट भनिरहनुपर्छ, रिपिट गरिरहनुपर्छ अनि बुझिन्छ होइन।
हजुर,
सबभन्दा पहिला एकदमै कुनै पनि सङ्क्रमणको हिस्ट्री भएको, सङ्क्रमणको केस भएको समुदायसँग एक्सपोज नभएको मास चाहिँ क्वारेन्टाइनमा बस्ने हो होइन। जब कुनै पनि मान्छेहरू सस्पेक्टेड हुन्छन्, उनीहरू चाहिँ नि शङ्कामा पर्छन्, उनीहरू चाहिँ अरूसँग सङ्क्रमित भयो कि डाइल्युटेड भयो कि घुलमिल भयो कि भनेपछि उनीहरूलाई लगेर लक्षणहरू के देखा परिसकेपछि अझ उनीहरूलाई लगेर आइसोलेसनमा राख्ने हो। त्यही भएर क्वारेन्टाइनमा भनेको चाहिँ मास लेभलमा हामी आफै चाहिँ सचेत भएर बस्ने हो। तर चाहिँ सुरुमा चाहिँ बुझ्नु पर्यो,
भनेपछि पब्लिकले यो बुझ्नु पर्यो कि क्वारेन्टाइनमा राख्ने भन्ने बित्तिकै आफूलाई कोभिड-19 को लक्षण देखा परिसकेको छ, मलाई लागिसक्यो भनेर डराउनु परेन। क्वारेन्टाइन भनेको हामी जो कोही पनि बस्न सक्ने भयौँ।
परेन अफकोर्स आइसोलेसन
आइसोलेसन भनेको चाहिँ जब त्यो लक्षणहरू देखिसकेको वा लागिसकेको मान्छेसँग सत्सर्ग भइसके पश्चातको अवस्थामा चाहिँ आइसोलेसन भनेर बुझ्नु पर्यो।
अफकोर्स होइन। त्यसकारण हामी आफूलाई हामीले इन्डिभिजुअल लेभलमा राज्यले पब्लिक हेल्थ एप्रोचमा गर्नुपर्ने कामहरू आफ्नो ठाउँमा छ, नागरिकले पनि यस्तो बेलामा चाहिँ इन्डिभिजुअल लेभलमा आफूले चाहिँ सकेसम्म एकदमै चाहिँ घुलमिल नगर्ने, मास ग्यादरिङ नगर्ने, जुन सोसल डिस्टेन्स भनिरहेको छ, सोसल डिस्टेन्स भन्दा पनि फिजिकल डिस्टेन्स नबढाउने, त्यो सबै चाहिँ गर्नुपर्छ भनेको।
हजुर।
यो चाहिँ किनभने जस्तै कुनै पनि यस्तो किसिमको इपिडेमियोलोजिकल आउटब्रेकहरू जुन जस्तो अहिले नेपाली मिडियामा महामारी एकदम धेरै भनिएको छ होइन, महामारी भन्ने चाहिँ शब्द आफैले एकदम त्रास फैलाउने, सन्तास फैलाउने खालको छ क्या। त्यही भएर अस्ति नै पहिलादेखि नै जुन बेला नेपालमा एचआइभीको डिस्कोर्सको बेलामा गफ गरियो, त्यही बेलामा मिडियामा कस्तो ल्याङ्ग्वेज युज गर्ने भनेर पनि रिसर्चहरू भएको छ। जस्तै महामारी भन्नुभन्दा सङ्क्रमण दर भन्दाखेरि अलिकति अलि हल्का साइकोलोजिकली रिलिफ फिल हुन्छ। त्यसले गर्दा जुन हिसाबमा चाहिँ सङ्क्रमण दर बढिरहेको छ, यस्तो बेलामा चाहिँ सबभन्दा पहिला चाहिँ कन्टेनमेन्टको फेजमा चाहिँ एकदमै चाहिँ के भन्छ यो चाहिँ यसका कारक तत्त्वहरू एकदम करेक्टिभ र प्रिभेन्टिभ मेजरहरू रोकथामको कसरी यसलाई सच्याउन सक्छ भनेर हेर्ने। सेकेन्ड स्टेपमा चाहिँ डिले गर्ने भन्छ क्या, ह्युमन टु ह्युमन, मान्छेदेखि मान्छेसम्म रोग सर्न सक्ने जुन चाहिँ स्पिड छ त्यो स्पिडलाई कम गऱ्यो भने अहिले साइन्टिस्टहरूले के भनिरहनु भएको छ भने यसले जुन हिसाबमा चाहिँ के भन्छ यो फैलिन्छ त्यो चाहिँ एक लेभलमा कम हुन्छ। जस्तै जुन ग्राफ जुन हिसाबले माथि बढिरहेछ अहिले होइन, त्यसलाई फ्ल्याटनिङ the curve गर्नुपर्छ, त्यो ग्राफलाई तल ओह्राल्नुपर्छ। मान्छेदेखि मान्छे सङ्क्रमण गर्ने जुन स्पिड, जुन गति, जुन टाइम, जुन समयलाई हामीले यदि ढिलो गर्न सक्यौँ भने यो रोगलाई अलिकति भए पनि होइन यसको प्रभावलाई चाहिँ निस्तेज गर्न सकिन्छ भनेर चाहिँ वैज्ञानिकहरूले भनिरहनु भएको कारणले गर्दा हामी एकदमै चाहिँ अब अहिले हाम्रो अहिले नेपालको अवस्था त हामीलाई थाहा छैन नि त, एकदमै चाहिँ अननोन अवस्था छ। त्यसले गर्दा हाम्रो आफ्नो तर्फबाट पनि राज्यलाई सहयोग गर्नुपर्छ, तर यस मामलामा इन्डिभिजुअलले गर्ने सहयोग त छँदैछ, राज्य नै बढी गम्भीर हुनुपर्छ। त्यो राज्यप्रतिको गम्भीरता चाहिँ धरातले यथार्थमा अझै चाहिँ कम, राज्यको गम्भीरता चाहिँ धरातले यथार्थमा अझै कम देखिरहेछ बिन्ताजी।
भनेपछि अहिले सरकारले यो संक्रमणलाई भित्रिन नदिनका लागि जसरी अहिले काम गरिरहेछ, जस्ता प्रकारका रणनीतिहरू लिएर आइरहेको छ, त्यो पर्याप्त छैन भनेपछि।
यो पर्याप्त छैन, किनभने यो यसको मामलामा चाहिँ जिरो टोलरेन्स हुनुपर्छ। जस्तै जिरो टोलरेन्स भनेको चाहिँ कस्तो भने जस्तै आजसम्म क्यालकुलेसन गरे भन्ने हो भने यदि चाहिँ यो कोभिड-19 को इन्क्युबेसन पिरियड 14 दिन भन्ने हो भने यद्यपि एकाध लिटरेचरले त्योभन्दा बढी भनिएको छ, तर हामी एउटा जनरल फ्याक्टलाई पनि अहिले विश्वास गरौँ होइन। अनि त्यो 14 दिन भनिएको छ भने हामी आजको दिनसम्म सेफ होइन, आजभन्दा 14 दिन अघिसम्म सेफ हो, किनभने 14 दिन अघिसम्म कुनै पनि इन्डिभिजुअल अथवा कुनै पनि व्यक्तिमा त्यो लक्षण देखा परेन, त्यसले गर्दा हस्पिटल सिस्टममा उहाँ आउनु भएन भन्ने एउटा बुझौँ अहिले आएर होइन। तर बिचको 14 दिनमा त यत्रो हजारौँ हजार चाहिँ भनौँ एकै दिनमा चाहिँ दसौँ हजार पनि नाकाबाट भित्र छिरिरहनु भएको छ। त्यसले गर्दाखेरि एयरपोर्ट पनि त्यति साह्रो 100% टाइट छैन। यस्तो अवस्थामा हामीलाई चाहिँ कस्तोमा बढी ध्यान चाहिँ कहाँ गयो भने यदि यो छिर्छ होइन, यो छिरिसकेपछि के भन्छ अनि त्यसपछि हामी ट्याकल गर्छौँ भन्नेपट्टि नै बढी ध्यान गयो होइन। हामी जसरी पनि ट्याकल गर्न सक्छौँ भने जस्तो हामीले के चाहिँ बुझ्नुपर्छ भने त्यो जुन नवरात्रिमा चाहिँ गुर्जोको पल्टनले चाहिँ नि गाजा बाजा बजाउँदै गोर्खाबाट चाहिँ फुलपाती बोकेर आउँछ नि, भाइरस त त्यसरी आउँदैन नि त।
हजुर।
भाइरस त एउटा व्यक्तिसँग हुने त्यो सूक्ष्म जीव एउटा चाहिँ सुसुप्त अवस्थामा आउने, प्रत्येक एउटा इन्डिभिजुअलले नै अरूलाई चाहिँ सार्न सक्ने अवस्था भइसकेपछि अब अहिले हामी जस्तै अब एउटा कस्तो चाहिँ ठुलो चाहिँ के भन्छ च्यालेन्जमा छौँ भने जति पनि नाकाबाट छिरिरहेको छ इन्डिभिजुअलहरू नेपाली पपुलेसनहरू छिरिरहनु भएको छ, उहाँहरूलाई नै कम्प्लिट चाहिँ के भन्छ एउटा चाहिँ क्वारेन्टाइनमा तिनै आइसोलेसनमा राखेर अनि मात्र छोड्नुपर्ने अवस्था छ। यसरी गभर्मेन्टले उहाँहरूलाई नै कम्प्लिट चाहिँ जति हजारौँ हजार 10,000 जति पनि यदि नेपालको साँच्चै नै सामर्थ्य आफ्नो देखाउने हो भने राखेर छोड्न सक्ने हो भने अबको 15 दिनपछि हामीले साँच्चै नै गभर्मेन्टको प्रशंसा गर्नुपर्ने आउँछ र हामीले पनि वाउ नेपाल गभर्मेन्ट साँच्चै नै राम्रो काम भयो भन्न। तर अहिले त त्यो लेभलको चाहिँ छैन, किनभने हाम्रो स्वास्थ्य कर्मीहरू जुन ढङ्गले उपस्थित भइरहनु भएको छ, जुन हाम्रो नाकाको जुन हाम्रो चाहिँ फ्लेक्सिबल बोर्डर छ होइन, ओपन बोर्डर, त्यसले गर्दाखेरि चाहिँ हामी यो गभर्मेन्टको एक्सन गभर्मेन्टकै तर्फबाट एकदमै हाइप सिर्जना भएको जस्तो देखेला, तर धरातले यथार्थमा यो हिसाबले होइन कोभिड-19 रोगबाट चाहिँ पपुलेसनलाई बचाउनको निम्ति चाहिँ एउटा चाहिँ ग्राउन्ड रियालिटीमा चाहिँ एकदमै गाह्रो छ। हेर्नुहोस् त्यो यो तरिकाले चाहिँ गाह्रो छ इन्फेक्सन रोक्नलाई।
अब अहिले जुन सिमानाकाबाट भित्रिने ठाउँमा नै बढी यो संक्रमणको डर देखिया छ, भित्रिन सक्छ भनेर होइन, त्यहाँ हेल्पडेस्कहरू त स्थापना गरिया छ, अब त्यो चेक जाँच पनि भइरहेको छ, अहिलेसम्म पोजिटिभ त देखिएको छैन, वा सरकारले आफूले सक्दो पहल गरिरहेको छ।
हो
भनेपछि अब एउटा तीन तहको सरकार छ अहिले त, यो संक्रमण यदि नेपालमा भित्रियो भने धेरै नै नराम्रो यसको प्रतिफल हुनेछ, यसका लागि सरकार कतिको तयारी अवस्थामा छ भन्ने एउटा प्रश्न पनि त्यहाँ उठ्छ। तर लाग्न नदिनु अर्को ठुलो कुरा हो होइन, त्यसलाई रोकथाम गर्नुपर्ने चाहिँ। अब जस्तो यहाँले भन्नुभयो ती भित्रिने मान्छेहरूलाई नै सुरुमै क्वारेन्टाइनको व्यवस्था गर्दा अझ राम्रो हुन्छ भन्दा यसमा चुनौती के छन्, कसरी चाहिँ सरकार अगाडि बढ्नुपर्छ वा तीन तहको सरकारको एउटा जिम्मेवारी कर्तव्य बोध यो समयमा के हुन सक्छ?
होइन, यो चुनौती के छ भन्दाखेरि जस्तै अब लामो समयदेखि नै जस्तै हामीलाई नेपालको स्वास्थ्य व्यवस्था एकदमै जर्जर अवस्थामा छ। यहाँ चाहिँ पोलिटिकल will छैन, पोलिटिकल मोटिभेसन छैन र देशको हेल्थ सर्भिस सिस्टम कस्तो राम्रो बनाउने भन्ने छैन भन्ने कुरा क्रिटिकल भोइसहरू उठि नै रहेको अवस्था हो। देशका सम्पूर्ण चाहिँ जिम्मेवार चाहिँ लिडरसिपहरू नेपालमा उपचार नगरिकन अस्तिसम्म त विदेशमै उपचार गर्न गएको हो नि त। अहिले त्यही भएर जब परेर रातो अनि बुढी ताती भन्ने एप्रोचले चाहिँ अब यस्तो क्राइसिसको बेलामा चाहिँ धेरै ठुलो सङ्कट सुरु हुनसक्छ होइन, आउन सक्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। किनभने यो हाम्रो हेल्थ सर्भिस सिस्टम अरू देशको भन्दा कमजोर भनेकै हामीसँग चाहिँ के भन्छ ह्युमन रिसोर्स चाहिँ हामीसँग कमी छ, science and technology research and development कम हुन्छ, हाम्रो चाहिँ डायग्नोसिस गर्न सक्ने क्षमता कम छ, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरदेखि हेल्थ सर्भिस सिस्टमको जुन गभर्नेन्स भन्छ त्यसका चाहिँ के भन्छ प्रक्रियाहरू, गभर्नेन्सका प्रक्रियाहरू, खरिद बिक्रीका प्रक्रियादेखि लिएर सबै कुरामा हामी कमजोर बन्यौँ। जस्तो अहिले नै मिडियामा न्युज आइ नै रहेको छ त, सर्टन किनभने आइसियुको लागि इक्विपमेन्ट किन्न चाहनुहुन्छ उहाँहरू अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट किन्न चाहनुहुन्छ। अहिले पनि यति धेरै भन्न त सहज बनाइयो भनेर भन्नुभएको छ गभर्मेन्टको प्रवक्ताले, तर त्यो यति धेरै चाहिँ के भन्छ ब्युरोक्रेटिक हडल भन्छ, कर्मचारी तन्त्र हुँदै हुँदै जाँदो रहेछ कि गभर्मेन्टले यस्तो इमर्जेन्सीको बेलामा गभर्मेन्टको निकायहरूले चाहे बेला तुरन्त सामान सुद्धा किन्न नसक्ने अवस्था हुँदो रहेछ। भनेपछि हामी कहाँ त्यो इमर्जेन्सी जुन लेभलमा फिल हुनुपर्ने हो होइन, अरू देशमा चाहिँ जुन लेभलको क्राइसिस अरू देशले चाहिँ फिल गरिरहेको छ त्यो क्राइसिसको साँच्चै नै रियलाइजेसन चाहिँ एकदमै कम छ, एउटा कुरा। अर्को एउटा कुरा चाहिँ गभर्मेन्टले डब्लुएचओले सपोज गभर्मेन्ट डब्लुएचओले नै यो चाहिँ नेपाल लगायतका चाहिँ विक हेल्थ सिस्टम भएका, कमजोर हेल्थ सिस्टम भएका देशहरूलाई बढी नै केयर गर्नुपर्छ है भनिसकेपछि हाम्रो हेल्थ सिस्टम विक भएको नतिजाहरू त देखिसक्यो नि।
विकासोन्मुख देशहरूमा
जस्तै एउटै नतिजा म तपाईँलाई भन्न चाहन्छु, कोरियाको कम्पेरिजनमा हामीभन्दा धेरै देश कोरियाले के गर्यो, तपाईँको चाहिँ ग्लोबल उनीहरूले चाहिँ मास सर्भिलेन्स गरेर दिनको 15,000सम्म पनि टेस्ट गरेर उनीहरूले एक लेभलमा चाइनाले थोरै समयमा जुन चाहिँ क्षति चाहिँ बेहोर्यो, उनीहरूले कोरियनहरूले त्यो क्षति चाहिँ न्यूनीकरण गर्न सफल भयो। किनभने यो दुईवटा एप्रोच हुन्छ। हाम्रोमा चाहिँ सस्पेक्टेड केसहरू आओस्, त्यसपछि हामी जसरी भए पनि PCR test गरेर हो कि होइन भन्छौँ भने त्यो PCR test त अन्तमा त हो कि होइन भनेर भन्ने मात्रै हो नि त। त्यसले त चाहिँ नि पपुलेसनमा लेभलमा भएको जोखिमहरू, पपुलेसन लेभलमा भएको इन्फेक्सनहरूलाई त सर्भिलेन्स, त्यसले त जाँच पडताल त गरेन नि। त्यसले गर्दाखेरि हामी कहाँ के गरिरहेको छ भने आएपछि टेस्ट गर्न सक्ने क्षमताको बारेमा बढी नै चाहिँ एक्जाजरेसन गरिरहेको छ। तर के भन्छ पब्लिक हेल्थ एप्रोचबाट चाहिँ जुन मास सर्भिलेन्स गर्ने, मासमा टेस्ट गर्नुपर्ने, जहाँ जहाँ चाहिँ जुन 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 पपुलेसन अलरेडी चाहिँ एक्सपोजर भइसकेको त्यसलाई टेस्ट गर्नुपर्ने हामी अहिले नै चुकिसकेका छौँ। कारण किनभने हाम्रोमा रिसोर्सै पुग्दैन, जनशक्ति नै पुग्दैन, त्योभन्दा पछाडि भिजनै पुग्दैन। भिजन नपुग्नुको चाहिँ के हुन्छ, अहिले चाहिँ रिसोर्स डाइभर्ट गरेर भए पनि त्यहाँ लगाउनु पर्ने थियो नि, त्यो चाहिँ त्यो नै सोच पुग्दैन। जस्तो एउटा इक्जाम्पल उदाहरण हेर्दाखेरि पनि अस्ति सार्कको चाहिँ नि होइन हेड अफ the state लेभलको चाहिँ के भन्छ ऊ भयो, बैठक भयो होइन, $10 मिलियन भनेको झन् के नै ठुलो कुरा हो एउटा देशको लागि।
छलफल भयो, बैठक भयो।
तपाईँ हामीले व्यक्तिबाट चाहिँ खल्तीबाट त हाल्नुपर्ने होइन एउटा राज्यको लागि। तर हामी कहाँ माग्ने चिन्तन चाहिँ यसरी बढ्छ कि त्यो बेला पनि हामी पनि ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सीलाई यति हाल्छौँ भन्न सकेनौँ कि, जबकि त्यति पैसाको त यहाँ हाम्रो ब्युरोक्राटहरूले नै भ्रष्टाचार गर्छन् होइन, देशभित्रै भ्रष्टाचार हुन्छ, हाम्रो कर्पोरेट हाउसहरूले ट्याक्स तिर्दैन, तर चाहिँ इन्टरनेसनल ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सीको बेलामा 10 करोड रुपियाँ हामी घोषणा गर्छौँ। एक त त्यो पैसा आफैमा अपर्याप्त होइन, यद्यपि होइन। अर्को कुरा ल त्यो त दिएन, हामी कमन फन्डमा हामीले हालेनौँ, तर हाम्रो हेल्थ सर्भिस सिस्टममा हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई इक्विप बनाउँ न त, त्यतापट्टि पनि छैन। किनभने स्वास्थ्य कर्मीहरूले भनि नै रहनु भएको छ, अहिले एकछिन अहिलेसम्म पनि भनिरहनु भएको छ कि हामी एउटा मास्कको भरमा होइन, हामी एउटा चाहिँ सिम्पल गाउनको भरमा उभिरहेछौँ र त्यो जुन कोभिड-19को चाहिँ जुन किसिमको चरित्र भनिएको छ, यदि साँच्चै नै इन्फेक्टेड इन्डिभिजुअल छिर्यो भने आज चाहिँ बोर्डरमा जुन किसिमको चाहिँ सर्भिलेन्स मेकानिजम बढाइएको छ, जुन किसिमको मेडिकल टेस्ट हुन्छ, त्यसले चाहिँ छेकेर छेकिँदैन बिन्ताजी।
जस्तो स्वास्थ्यकर्मी अथवा भनौँ विज्ञहरूले नै परीक्षणको दायरालाई चाहिँ अब अझ फराकिलो बनाउनु पर्छ भनेर भनिरहनु भएको छ, कसरी बनाउने त उसो भए? एउटा भौतिक पूर्वाधार होइन, त्योसँग सम्बन्धित भएका कुराहरू त एक प्रकारले भए, तर जति पनि स्वास्थ्यकर्मीहरू अहिले त्यहाँ बसेर चेक जाँच गरिरहनु भएको छ उहाँ आफै चाहिँ सशङ्कित हुनुहुन्छ।
होइन, अब यो अवस्था त्यही छ, मैले अघि नै भनिहालेँ होइन। अब चाहिँ तपाईँ यो चाहिँ कस्तो भन्छ नि, अहिलेको यो तत्कालै जब चाहिँ समस्या आउँछ नि, कुनै पनि समाज कुनै पनि समस्याको चाहिँ तत्कालिकताको पछाडि एउटा किसिमको ऐतिहासिकताहरू हुन्छन् कि त्यसका चाहिँ ऐतिहासिक कारणहरू हुन्छन्। तपाईँ आफ्नो बच्चालाई जिन्दगीभर चाहिँ कुपोषित बनाएर राखिरहनु भयो होइन, अनि त्यसपछि कहिले पनि बच्चाको स्वास्थ्य चाहिँ याद गर्नु भएन, त्यो बच्चाको कन्डिसन कस्तो छ यादै गर्नु भएन, तपाईँले एकदमै नेग्लेक्ट गर्नुभयो, हिजोसम्म चाहिँ त्यो बच्चालाई केही पनि केयर गर्नु भएन, अनि आज चाहिँ के भन्छ, जब चाहिँ अप्ठ्यारो पऱ्यो, घरमा कसैले आक्रमण गरे के भने त्यो बच्चालाई अरूसँग कुस्ती खेल, तिमीले चाहिँ कुस्ती खेलेर भए पनि हामीलाई बचाउनुपर्छ भनिरहेको छौँ क्या। आज नेपालको हेल्थ सर्भिस सिस्टमको अवस्था त्यस्तै हो होइन।
भनेपछि पूर्व तयारी भएन।
पूर्व तयारी कुरा होइन, हिजो सदियौँ अघिदेखि चाहिँ स्वास्थ्य व्यवस्थालाई सुदृढीकरण नगरिकन यो देशमा स्वास्थ्य व्यवस्था भनेको चाहिँ के भन्छ, यो सक्नेले गर्ने नसक्नेले मर्ने बनाएको अवस्थाको कारणले गर्दाखेरि नै आज परेको बेलामा यो हेल्थ सर्भिस सिस्टमले एक्टिभली फङ्सन गर्न सक्दैन। किनभने तपाईँको चाहिँ हेल्थ स्वास्थ्य व्यवस्था भनेकै सबभन्दा पहिला यसको प्रथम तिनवटा गोलमध्ये एउटा गोल चाहिँ यसले जनताको स्वास्थ्यलाई चाहिँ वृद्धि गर्नको निम्ति यसले भूमिका खेल्नुपर्छ। अर्को गैर अपेक्षाहरू भन्छ त्यो पनि पुरा गर्नुपर्छ। अर्को कुनै पनि स्वास्थ्यजन्य कारणले गर्दाखेरि उनी चाहिँ जोखिमहरूलाई न्यूनीकरण गर्ने, आर्थिक जोखिमहरूलाई न्यूनीकरण गर्ने भूमिका खेल्नुपर्छ भनेको छ। तर जनताको स्वास्थ्यलाई चाहिँ नि रूपान्तरण गर्नलाई, प्रवर्धन गर्नलाई, बेटर हेल्थमा लैजानको निम्ति हाम्रो हेल्थ सर्भिस सिस्टमले कहिले पनि काम गरेन, किनभने त्यसको पछाडि पोलिटिक्स, गभर्मेन्ट र चाहिँ नि गभर्मेन्टमा चलाउने पार्टीहरूको घोषणापत्रमै कहीँ पनि त्यो भिजन छैन। आज चाहिँ पोलिटिकल लिडरसिपमा, गभर्मेन्टमा त्यो भिजन नभएको कारणले गर्दाखेरि नै हाम्रो हेल्थ सर्भिस सिस्टम त्यति विक भएको होइन। त्यसले गर्दाखेरि आज आएर सडनली हामी भनिरहेछौँ, अनि कसरी यो चाहिँ हेल्थ सर्भिस सिस्टमले चाहिँ प्रम्प्ट एक्सन लिएर आज पिपललाई एक्सपेक्टेसन बढाएको छ। हाम्रो पनि हेल्थ सर्भिस सिस्टमले चाहिँ अरू देशमा जस्तै चाहिँ काम गरिदियोस्, अरू जस्तै चाहिँ के भन्छ ट्याकल गरिदियोस् भन्ने लाग्छ। तर चाहिँ के भन्छ कहिले पनि आजको हिजोको लिडरसिपले चाहिँ यो ऊ त के चाहिँ हेल्थ भन्ने कुरा त कहिले पनि इम्पोर्टेन्ट चासोमै देखाएन। जस्तै एउटा म तपाईँलाई भन्छु, रुडल्फ भिर्को जो चाहिँ प्याथोलोजिस्ट हुन्छ, उहाँले के भन्नुभएको छ भने होइन चाहिँ नि यो चाहिँ नि चिकित्सा भनेको राजनीति हो, त राजनीति चाहिँ बृहत्तर खाकाको चिकित्सा हो भनेर भन्नुभएको छ। त्यो भनेर चाहिँ के भन्छ भने राजनीतिलाई किन बृहत्तर खाकाको बृहत्तर लेभलको चिकित्सा भन्यो भने जुन कुरा आज मान्छे मान्छे बिचको ग्याप घटाउनलाई, जुन चाहिँ रोगहरू घटाउनको निम्ति, सामाजिक निर्धारकहरूमा काम गर्नको निम्ति, हेल्थ सर्भिस सिस्टमको के भन्छ बेटर बनाउनको निम्ति, यस्तै किसिमको ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी जनस्वास्थ्य सङ्कटमा काम गर्नको निम्ति त्यसमा चाहिँ राजनीतिलाई किन बृहत्तर ढङ्गको चिकित्सा भनेको भने यो सबै राजनीतिक सोचबुझको कारणले गर्दा, राजनीतिक पार्टीमा भएको भिजनले गर्दा, पोलिटिकल लिडरसिपमा भएको चाहिँ सोचले गर्दा त्यो चिज चाहिँ त्यो चाहिँ सोच ब्युरोक्रेसी मार्फत, हेल्थ सर्भिस सिस्टम मार्फत आर्टिकुलेट भएर जनताले सुख पाउनुपर्ने भनेको। त्यसकारण राजनीति भने चाहिँ एक किसिमको एउटा मेडिसिन हो, त्यो औषधि हो, त्यो बृहत्तर खाँका हो। तर हाम्रो राजनीति त पावरमा पुग्न मात्रै गरिदियो होइन, राजनीति त जनताको चाहिँ सवालमा कहिले पनि गर्दैन होइन। त्यही जनताबाट चाहिँ के भन्छ तपाईँ चाहिँ पावर गेन गर्नुहुन्छ, त्यही पावरमा पुग्नुहुन्छ र जनताको सवालमा कहिले पनि के राजनीति नगरिसकेपछि आज यस्तो बेलामा चाहिँ हामीलाई अरूले अरू देशले भएको भन्दा पनि बढी समस्या हामीले भोग्नुपर्ने अवस्था हुन्छ होइन। र यो यस्तो किसिमको जुन अहिले पेन्डेमिकको हिस्ट्री हेऱ्यो भने त हाम्रो नेपालभित्र पनि थुप्रै किसिमका चाहिँ के भन्छ यो सङ्क्रमणहरू भइ नै रहन्छन् विश्वको।
भनेपछि अहिलेको वर्तमान अवस्थामा जस्तो हाम्रो स्वास्थ्य एउटा अवस्था छ भनौँ न होइन, देशकै मुलुककै जे जस्तो स्वास्थ्य अवस्था छ, चाहे जुनसुकै अवस्थामा हेरौँ, यही अवस्था रहिरहे वा हामीले योभन्दा अलिकति उकास्नका लागि हामीले प्रयास यदि गरेनौँ, चाहे ती नीतिका कुरा हुन्, रणनीतिका कुरा हुन्, कार्यनीतिका हुन्, कानुनसँग रिलेटेड हुन्, जेसुकै कुराहरू हुन्, यसको दीर्घकालीन असर के रहन सक्छ भविष्यमा?
जस्तै म तपाईँलाई एउटा कुरा जोड्छु, जस्तै स्वास्थ्य सेवा विभागकै डिजीहरू अथवा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा काम गर्नुभएका डिजीहरू पोस्टमा छौन्जेल कोही बोल्नुहुन्न, किनभने उहाँहरूलाई जागिरको डर हुन्छ होइन, उहाँहरूलाई चाहिँ जागिरको डर हुन्छ। र अब अहिले सबैजना मिडियामा आएर चाहिँ एक किसिमको यो देशको हेल्थ सर्भिस सिस्टम राम्रो छैन, फ्रजाइल छ, विक छ। म यही मिडियाबाट के भन्न चाहन्छु भने तपाईँहरूलाई, सरहरूलाई, उहाँहरूलाई चाहिँ के भन्छ नैतिक अधिकार पनि छैन कि यो देशको हेल्थ सर्भिस सिस्टमको क्रिटिसिजम गर्ने, किनभने पावरमा हुँदाखेरि उहाँहरू सबै ब्लाइन्ड हुनुहुन्छ, उहाँहरू सबैजना के भन्छ बोल्दै बोल्नुहुन्न। जब बाहिर आउनुहुन्छ, कसैको म टेलिभिजनमा इन्टरभ्यू हेरिरहेको छु, कसैको मिडियामा पढिरहेको छु, प्रिन्ट मिडियामा होइन, किनभने उहाँहरू अहिले एकदमै अरूभन्दा बढी क्रिटिकल, यो डबल स्ट्यान्डर्ड रोल के। तपाईँ हेल्थ सर्भिस सिस्टममा आफू चाहिँ पावरमा हुँदाखेरि त यो देशको हेल्थ सर्भिस सिस्टम यतिले पुग्दैन है, जुन चाहिँ हाम्रो चाहिँ कुल राष्ट्रिय उत्पादन छ जति चाहिँ फन्डिङ हाम्रो देशको उसमा हुनुपर्ने, नेसनल रेभिन्यू जति त्यसमा जानुपर्ने, र यो चाहिँ एकदमै चाहिँ हेल्थ सर्भिस सिस्टम बलियो बनाउनु पर्छ भने कोही बोल्नुहुन्न। एकाध डिजीहरू भ्रष्टाचार गरेर बस्नुहुन्छ स्वास्थ्य सेवा विभागमा, अनि बाहिर आएर जब क्राइसिसको बेला चाहिँ सबभन्दा बढी क्रिटिकल उहाँहरू नै हुनुहुन्छ कि। यो डबल स्ट्यान्डर्ड, यो डबल स्ट्यान्डर्डले के हुन्छ भने पावरमा हुँदाखेरि पनि उहाँहरूकै बोली सुन्नुपर्ने, पावरमा नहुँदा पनि उहाँहरूकै बोली सुन्नुपर्ने, र चाहिएको बेलामा चाहिँ पिपललाई राहत दिने नलेजहरूको चाहिँ प्रडक्सन हुँदैन होइन। त्यसले गर्दा चाहिँ यस्तो किसिमको एकदमै क्राइसिस छ। त्यसले गर्दाखेरि अब अहिले यो त अब अहिले चाहिँ के भन्छ एक किसिमको चाहिँ ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी भएको हुनाले हामी सबै आफ्नो आफ्नो ठाउँबाट तात्नुपर्ने अवस्था छ। तर यो इमर्जेन्सी होइन केही समयपछि हटेरै गयो होइन, हामीले चाहिँ कोभिड-19लाई एक लेभलमा चाहिँ परास्तै गऱ्यौँ, हामीलाई त्यति ठुलो जनधनको खर्च भएन भने पनि हाम्रो देशको हेल्थ सर्भिस सिस्टमले त फेरि पनि जनतालाई दुःख दिइ नै रहेको छ होइन। यो चाहिँ के भन्छ एउटा मेडिकल नेमेसिस भन्छ, हस्पिटलबाट रोग सिर्जना हुने भने जस्तै हाम्रो हेल्थ सर्भिस सिस्टमले नै जनतालाई चाहिँ रोगी बनाइ नै रहेको छ होइन। त्यसले गर्दाखेरि यो हिसाबको चाहिँ नि यो सुझबुझ, यो चाहिँ नि राजनीति, यो किसिमको स्वास्थ्यप्रतिको चाहिँ नि सोचले चाहिँ नि हामीलाई सुख हुँदैन बिन्ताजी।
हजुर, अब फेरि हामी कोभिड-19कै कुरा गरौँ। अहिले कोभिड-19 को एउटा भनौँ न सन्तास मानिसहरूमा पर्ने बित्तिकै बजारमा कालोबजारी सुरु भएको छ। अझ दैनिक उपभोग्य वस्तु सँगसँगै जुन मास्क एकदमै अहिले अभाव हुन थालेको छ बजारमा र कतिपय चिकित्सकहरूको भनाइ नै त्यसमा बाजिरहेछ। कतिले भन्नुहुन्छ मास्क लगाउँदा राम्रो भन्नुहुन्छ, कतिले भन्नुहुन्छ मास्क नलगाए पनि हुन्छ भन्नुहुन्छ। एउटा पोल्युसनको कुराले गर्दाखेरि त मास्क उपयोगी छ, तर कोभिड-19कै सन्दर्भमा जोडेर हेर्दाखेरि चाहिँ मास्क कतिको उपयोगी?
यो मास्कको बारेमा म पनि यसो हेरिरहेको थिएँ कि निकै जुन जनमानसले जुन ढङ्गले मास्क लगाइरहनु भएको छ, अब धेरै जस्तो मास्क लगाउनुहुन्छ अनि टक्क यहाँ तल ओह्रालेर दारी जस्तो बनाइरहनु भएको छ कसैले। हिजो एकजना मेरो चाहिँ एकदमै पत्रकार साथी, चलचित्र निर्देशक साथीले बगलीमा मास्क कोचेर फोटो सेसन गरेर फेसबुकमा हाल्नुभयो। अब यो मास्क जुन ढङ्गले लगाइरहेको छ त्यो मास्कले चाहिँ अहिले जुन हाम्रो पपुलेसनले जसरी लगाइरहनु भएको छ त्यसले चाहिँ यो सङ्क्रमणको जोखिमबाट चाहिँ बच्न सकिँदैन। जस्तै मास्क अब अहिले मैले हेरिरहेको साइन्टिफिक लिटरेचरहरू चाहिँ मुख्यतया चार किसिमको मास्कको कुरा गरेको रहेछ होइन। एउटा N95 जुन अमेरिकन स्ट्यान्डर्डको मास्क, अर्को K95 KN95 भन्ने पनि रहेछ जुन चाइनिज स्ट्यान्डर्डको, त्यसपछि अर्को मेडिकल र सर्जिकल मास्क र अर्को कटन मास्क। जुन N95 mask भनेको छ त्यो चाहिँ यो नन ओइल बेस्ड मास्क भन्छ होइन। त्यो चाहिँ 95% यो कुनै पनि किसिमका सूक्ष्म जीवहरूलाई चाहिँ यसले कन्ट्रोल गर्ने अथवा धुलोका कणहरूलाई कन्ट्रोल गर्ने होइन, त्यसले 95% रोक्न सक्ने भएको हुनाले नै N95 भनेको। त्यसले चाहिँ एक किसिमको सूक्ष्म जीवहरू पनि रोक्छ भनेको छ। यद्यपि यो वुहानको चाहिँ नि डिजिज प्रिभेन्सनमा काम गर्ने डक्टरहरूले त त्यो पनि के भन्छ 100% विश्वास नगर्नु भनेर भन्नुभएको छ एउटा चाहिँ नि त्यो N95 मास्कहरू। त्यसपछि सेकेन्ड क्याटेगोरीको मास्कहरू छन् सर्जिकल मास्क र मेडिकल मास्कहरू। त्यो चाहिँ सर्जिकल मास्कको चाहिँ बाहिरको लेयर चाहिँ एकदमै पानीले नभिज्ने हिसाबले बनाएको हुन्छ। त्यो मास्क चाहिँ हाइड्रोफोबिक पनि भन्छ। त्यसले चाहिँ जस्तै सुरुमा भाइरसै नछेके पनि यो कोभिड-19 को भाइरस जुन एन कोरोना चाहिँ ड्रपलेट मार्फत र्यालबाट, खकारबाट, थुकबाट, सिँगानबाट सर्ने भएको हुनाले सिधै आएर चाहिँ त्यो मास्कले रोक्छ भनेर पनि के भन्छ त्यो सर्जिकल मास्कहरू रिकमेन्ड गरिरहेको छ। तर हाम्रो अधिकांश अहिले के देखिएको छ भने हाम्रो पपुलेसनले कटन मास्क लगाएर हिँडिरहनु भएको छ। जुन कटन मास्क चाहिँ हाम्रो देशको यो धुवाँ धुलोबाट मुख छोप्न चाहिँ हुन्छ होइन।
बच्नको लागि।
त्यो पनि अब एकदमै फ्रिक्वेन्टली सफा गरेर धुँदै सुकाउँदै अनि अल्टरनेटिभ युज गरेर लगाउन सक्यो भने कटन मास्क चाहिँ हुन्छ। तर यो भाइरसैबाट बच्नको निम्ति यो कटन मास्क इफेक्टिभ हुँदैन। सर्जिकल मास्क र मेडिकल मास्क पनि सही ढङ्गले लाउनुपर्छ। अब बजारमा N95 mask त उनै भइसकेको छ। त्यसले गर्दा आज जुन हिसाबले मास्क लगाएर हिँडिरहनु भएको छ आम सर्वसाधारणहरू, त्यही हिसाबले मास्क लाउने हो भने त्यो मास्कैबाट रोग जन्मिन सक्छ भनेर सम्बन्धित विषयका विशेषज्ञहरूले यस्तो किसिमले मास्क लाउनुभन्दा नलाउनु बेटर हो भन्नुभएको। त्यसले गर्दा मास्कप्रति नै हाम्रो एकदमै चाहिँ सेन्सिटाइजेसन सचेतना कम छ बिन्ताजी।
हजुर, अर्को कुरा अहिले यो सचेतनाका लागि विभिन्न खालका उपायहरू चिकित्सकहरूले सुझाव दिइरहँदाखेरि एउटा सेनिटाइजरको प्रयोग भन्ने छ, अर्को हात धुने भन्ने छ। तर हात धुने जस्तो सानो बेलादेखि नै हात यसरी धुनुपर्छ भनेर अभिभावकहरूले त सिकाउनु भएको छ, तर त्यसको पनि केही तरिकाहरू छन् वा सेनिटाइजर उपयोगी बढी वा साबुन पानीको हात धुनु राम्रो के छ?
होइन, वैज्ञानिक लिटरेचरहरूले चाहिँ के भनेको छ भने होइन, जस्तै नेपालमा चाहिँ 60% सेनिटाइजर हुनुपर्छ भनेर एकदम बढी हल्ला गरियो।
हजुर।
यद्यपि मैले पढेको लिटरेचरमा चाहिँ 75%सम्म हुनुपर्छ त्यो अल्कोहल कन्टेन्ट सेनिटाइजर भनौँ न हुनुपर्छ भनेर लेखिएको छ होइन।
हजुर।
तर अब त्यसमा अल्कोहल त अल्कोहल, कस्तो अल्कोहल, कुन क्वालिटीको अल्कोहल, त्यसभित्र त्यो एकदमै त्यो एउटा आफ्नोमा क्वेसन उठाउनु पर्ने ठाउँ छ एउटा कुरा। तर साइन्टिफिक लिटरेचरले चाहिँ के भनेको छ भने सेनिटाइजरभन्दा साबुन पानी बढी इफेक्टिभ हुन्छ होइन। साबुन पानीको त्यो एन कोरोनाको बाहिरी लेयर चाहिँ एक किसिमको चाहिँ लिपिड प्रोटिन छ, त्यसलाई कम्प्लिट ध्वस्त त होइन, त्यसलाई चाहिँ निस्तेज गर्छ, त्यसलाई चाहिँ के भन्छ निष्क्रिय बनाउँछ। त्यसले गर्दाखेरि एक किसिमको त्यो साबुन पानी सेनिटाइजरभन्दा साबुन पानी नै बढी इफेक्टिभ हुन्छ भनेर यो साइन्टिफिक लिटरेचरहरूले होइन जर्नलहरूले बताएको अवस्था छ। तर अब हामी कहाँ याद गर्नुपर्ने एकदमै सेन्सिटिभ कुरो चाहिँ अब जस्तै मेरो हातले तपाईँको हातलाई नछुने अथवा तपाईँको हातले मेरो नाकमुखलाई नछुने भन्ने कुरा चाहिँ एकदमै व्यवहारिक छ। आफ्नै हातले आफ्नै नाकमुखलाई नछुने भन्ने कुरा चाहिँ एकदमै व्यवहारिक रूपमा गाह्रो छ। तर यो यसबाट यो हामी अलिकति ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी किन भनिरहेको छौँ भने यस्तो बेलामा चाहिँ एकदमै याद गर्नु पर्यो। हामी अरू कुनै पनि शङ्कास्पद अथवा चाहिँ जहाँबाट इन्फेक्सन आउन सक्छ होइन भन्न त भनिएको छ, तामादेखि लिएर स्टिल हुँदै कार्डबोर्ड हुँदै यो प्लास्टिकसम्म विभिन्न चिजहरूमा टच भइसकेपछि जहाँ जहाँ सङ्क्रमित व्यक्तिको यो राल खगार सिँगान हुनसक्छ त्यहाँबाट आउन सक्ने भावनाले आफ्नो हातले कुनै पनि चिज छुने बित्तिकै त्यो हात धुनु भनेर भनिएको, ताकि यो ड्रपलेटबाट नै नाकमुखमा जाने हुनाले यदि तपाईँले आफ्नो हातलाई नाकमुखसँग टच गराउनबाट चाहिँ बन्देज गराउन सक्नुभयो भने यो सङ्क्रमणको सम्भावना चाहिँ एकदम कम हुन्छ है भन्नेको।
विभिन्न खानेकुराको पनि राखेको छ त्यसमा।
तर के भन्छ हामीले जुन हिसाबले अहिले क्वेसन उठाउनु पर्ने कुरा चाहिँ के छ भने साबुनको क्वालिटी पनि क्वेसन उठाउनुपर्छ। यो एकदमै यो नयाँ रोग एकदमै एकदमै तीव्र रूपमा यसको डाइनामिक्सहरू बढिरहेको अवस्था, साइन्टिफिक रिसर्चहरू पनि आफ्नै ढङ्गले चाहिँ भइरहेको अवस्थामा यसै हो उसै हो भन्न सक्ने अवस्था एकदमै कम छ होइन। एकदमै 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 यो एकदमै यही हो भनेर फाइनल ट्रुथमा बस्नुपर्ने, हामीले चाहिँ यही अन्तिम सत्य हो भन्न सक्ने अवस्था एकदमै कम छ। त्यही भएर युनिभर्सल प्रिकसन भन्छ होइन, अरू बेलामा पनि हामीले साबुन पानीले हात धुनै पर्यो। त्यसले गर्दाखेरि भनेको भन्दा अहिले मिडियामा जुन लेभलको सचेतना आइरहेको छ, हामीले चाहिँ सोसियल मिडियाबाट जुन किसिमको सचेतना पाइरहेको छौँ त्योभन्दा पनि बढी हामीले आफ्नो पर्सनल हाइजिनमा ध्यान दिनुपर्छ, तर मुख्य कुरा पर्सनल हाइजिनमा मात्रै ध्यान दिएर हुँदैन। यो अहिले पब्लिक हेल्थ इमर्जेन्सी भन्ने बित्तिकै स्टेटले पब्लिक हेल्थ एप्रोचबाट काम गरेर पपुलेसन लेभलमा हामीलाई सुरक्षित बनाउन स्टेटको भूमिका बढी हुन्छ बिन्ताजी यस्तोमा।
अहिले मास्क पनि त्यो प्रयोग गरिसकेपछि त्यसको व्यवस्थापन गर्न जरुरी छ। यदि राम्रोसँग भएन भने त्यसबाट नै भाइरसहरू अर्को सङ्क्रमित हुन्छन् भनेर यहाँले भन्नुभयो होइन। त्यसको व्यवस्थापन वा त्यसलाई चाहिँ धेरै जसो मानिसहरूले चाहिँ प्रयोग गरिसकेपछि फालिदिने पनि गर्नुहुन्छ होइन, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
यो मास्क जस्तै अब
यो हेर्दाखेरि सिम्पल खालको सुनिन्छ, तर यसको पछाडि केयर गरेन भने अरू भाइरसहरू आउने फेरि अर्को डर हुन्छ नि त।
हो मास्क जस्तै अब डब्लुएचओकै वेबसाइटमा पनि गएर भिडियोहरू हेर्न सक्नुहुन्छ आम जनमानसले होइन। यो के भन्छ भिडियोमा स्पष्टसँग देखाइएको छ। अनि विभिन्न गाइडलाइनहरू अथेन्टिक सोर्सबाट आएको गाइडलाइनहरूमा पनि मास्क लगाउने तरिका कसरी हामी पछाडिको पार्ट समातेर लगाउने होइन, त्यसपछि मास्क लगाउँदाखेरि बिचको पार्ट हातले नछुने, लगाइसकेपछि यदि बिचबिचमा हातले छोइन्छ भने त्यो मास्कले काम गर्दैन, अन्य कुनै सतह छोइन्छ फेरि मास्क छोइन्छ भने त्यो मास्कले काम गर्दैन होइन, यदि चाहिँ सङ्क्रमण भयो भने। अनि अर्को कुरा के भन्छ मास्क डिस्कार्ड गर्ने मास्क अर्को एउटा समस्या के छ भने त्यही मैलो मास्क कति दिनसम्म लाएर हिँड्ने। N95 यदि उपलब्ध छ भने पनि N95कै बारेमा पनि यो दिनका दिन लगाउँदै गएपछि त्यसको क्यापेसिटी घट्दै जान्छ भनेर भनिएको छ होइन। यद्यपि सिडिसीले, अमेरिकाको सिडिसीले चाहिँ च्यात्तिने नभएसम्म, अति खतम नभएसम्म लाउन मिल्छ भनेर पनि भनेको छ। त्यही भएर यो कुनै पनि साइन्टिफिक रिसर्च भइ नसकेको अवस्थामा सबभन्दा बढी आफू बच्नुपर्छ N95। अब अर्को कुरा जस्तै सर्जिकल मास्कको तिनवटा लेयर हुन्छ, तिनवटा लेयर हुन्छ।
हजुर।
अगाडिको पार्टले एक किसिमको चाहिँ लिक्विडहरूलाई यो छेक्ने, त्यहाँ बिचको चाहिँ फिल्टर गर्ने रेल हुन्छ जसले सानो नानो यो 5 डायमिटर 5 नेनोमिटरसम्मका पार्टिकलहरूलाई छेक्छ भन्छ, र तल्लो पछिल्लो लेयरले मुखबाट आउने बाफहरूलाई यो थुकहरूबाट बचाउँछ भन्छ होइन। अब त्यो सर्जिकल लेयर आफ्नो ठाउँमा छ, तर हामी कहाँ समस्या चाहिँ के भन्छ भने यत्तिकै अब अहिले कसैलाई त्यत्तिकै चाहिँ मास्क सिलाएर त्यो देखाउनको मात्रै लगाएको मास्कले चाहिँ अहिले यो सङ्कटबाट, यो चाहिँ इन्फेक्सनबाट बचाउन चाहिँ एकदमै गाह्रो छ। त्यसले गर्दाखेरि डिस्पोजल पनि सही ढङ्गले हुनु पर्यो, युज पनि सही ढङ्गले हुनु पर्यो, र त्यो युज र डिस्पोजल पछाडिको पब्लिक हेल्थ नलेज भन्छ, पछाडि म के कारणलाई लगाइरहेको छु, यो कुन इमर्जेन्सीलाई ट्याकल गर्नको निम्ति, कुन इमर्जेन्सी कुन क्राइसिसबाट बच्नको निम्ति म लगाइरहेको छु भन्ने कुरा हाम्रो माइन्डमा अवेरनेस चाहिँ हुनु पर्यो।
हजुर। हजुर।
त्यो नभइकन लगाइयो भने चाहिँ अब यो त्यतिकै फेसन मात्रै हुन्छ बिन्ता चाहिँ।
अर्को कुरा जस्तो यो कोभिड-19 को जुन प्रकारको लक्षणहरू छ वा चिकित्सकहरूले भनेअनुसार अलिकति रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई यदि यो सङ्क्रमण भयो भने चाहिँ अलिकति गाह्रो पार्छ भनेर भनेको छ। अब यसलाई हामीले सरसर्ती हेर्दाखेरि अब वृद्ध वृद्धा होइन, बालबालिकाहरूमा चाहिँ अलिकति यस्तो समयमा प्रतिरोधात्मक क्षमता केही कमी हुने देखिन्छ होइन, यसमा चाहिँ के हो खासमा?
अब यसको अहिलेसम्मको लिटरेचरले के भनेको छ भने 80% त केही पनि हुँदैन होइन, माइल्ड अथवा के भन्छ अलिअलि केही केही लक्षणहरू मात्र देखाउँछ भनेर। अब बाँकी 20%मा पनि 15%लाई अलिक बढी जोखिम हुन्छ र त्यसमा पनि 5%लाई अलि बढी नै जोखिम हुन्छ होइन, अलिक क्रिटिकल केयर दिनुपर्छ भनेर भनिएको छ। त्यसमा चाहिँ के छ भने अवस्था अलरेडी प्री एक्जिस्टिङ कन्डिसन भन्छ, अलरेडी दमको अथवा मुटु सम्बन्धी, अन्य श्वास प्रश्वासजन्य सम्बन्धी र अन्य दीर्घ रोगहरू भएका 60 वर्षभन्दा बढी नागेका बुवा आमाहरूलाई, एडभान्स एजको एल्डरली पपुलेसनहरूलाई बढी जोखिम हुन्छ भनिएको छ। तर यद्यपि डब्लुएचओले त के सचेतना देखाइ नै रहेको छ भने यो युथहरूमा पनि र बच्चा बच्चीमा पनि उत्तिकै जोखिम हुनसक्छ, त्यसकारण उत्तिकै सचेत हुनु, हाम्रो पपुलेसन सेफ छ भन्न नठान्नु युथहरूले भनेर एक किसिमको सचेतना डब्लुएचओले देखाइ नै रहेको अवस्था छ। त्यसले गर्दा हामीले यो ब्ल्याङ्केट एप्रोचबाट हेरेर सबैजनालाई उत्तिकै जोखिम पार्छ कि भनेर डराएर उत्तिकै भन्नुभन्दा आज घरमा अलरेडी दीर्घ रोगमा बसिरहनुभएका बुवा आमाहरूलाई कसरी बचाउने, उहाँहरूलाई सकेसम्म हिँडडुल गर्न नदिँदै नदिने, उहाँहरूलाई अहिले नै आफ्नै घरको परिवारहरू चाहिँ जागरुक भएर उहाँहरूको चाहिँ मोबिलिटीलाई एकदमै कम गर्नेप्रति चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ एल्डरली पपुलेसनलाई अलिक बढी नै फोकस गर्नुपर्ने अवस्था छ अहिले।
हजुर। अर्को कुरा जस्तो कोभिड-19ले गर्दाखेरि जति पनि देशमा अलिकति यसको गाह्रो परेको छ, यसको प्रभाव परेको छ, त्यसमा चाहिँ युनिसेफले केही प्रभावकारी काम पनि गरिरहेको छ। अहिले लेटेस्ट कसरी अगाडि बढिरहेछ, युनिसेफ को कसरी काम भइरहेछ अहिले?
अनि particular UNICEF as a organisation मात्र होइन, सबै WHO भनौँ न, मुख्य गरेर अहिले हामीले अफिसियल बडी हेर्ने त डब्लुएचओको भूमिका हो होइन। डब्लुएचओको भूमिका बारेमा हामी चर्चा, डब्लुएचओले कस्तो स्ट्यान्ड लिन्छ भन्ने कुरो चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ होइन। पार्टिकुलर अन्य अर्गनाइजेसनहरूले हातेमालो गर्ने त छँदैछ कि होइन। अब डब्लुएचओको चाहिँ पछिल्लो समयमा उनीहरूले अलर्ट गराएको टेस्टिङ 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 भनेर रहेको छ, एकदमै बढी टेस्ट गर, एकदमै चाँडै डायग्नोसिस गर होइन, त्यसले गर्दाखेरि सम्भावित जोखिमहरूबाट तिमीले आफूलाई चाहिँ बचाउनको निम्ति एकदमै बढी टेस्ट गर भनेको छ होइन। अब तर त्यो टेस्ट गर्न सक्ने चाहिँ अघि नै हामीले डिस्कस पनि गरिहाल्यौँ। हामीले त्यो आवश्यक छैन भन्ने ठानिरहेछौँ, सस्पेक्टेड केस मात्र गरिरहेछौँ। त्यसले गर्दा जोखिम त्यहीँबाट चाहिँ फैलिन सक्छ भनेर हामीले भनिरहेछौँ एउटा कुरा। अर्को एउटा कुरो डब्लुएचओले अहिले चाहिँ म्यासिभ सेन्सिटाइजेसन गरेको, यो अघि नै मैले पनि भनिहालेँ, एकदमै विक हेल्थ सर्भिस सिस्टम भएको देशहरू बढी नै सचेत हुनु भनेर भनेको अवस्था छ। अब अर्को चाहिँ पछिल्लो समयमा डब्लुएचओले भनेको यो अघि नै यो कुरा सम्भवतः दोहोरिन पनि सक्छ, यो प्रेग्नेन्सी अथवा चाहिँ नि बच्चाहरू अथवा अन्य युथहरूलाई पनि उत्तिकै जोखिम हुनसक्छ। त्यसले गर्दा हामी चाहिँ जोखिम होइन, जस्तै महिला एकजना चिनेको भएले हामीलाई त केही हुँदैन, यो त 60 वर्ष माथिको मान्छेले मात्र हो भनेर उहाँ उम्किन खोज्नुभयो होइन। यो प्रवृत्तिहरू हामी कहाँ छ होइन। यो जबसम्म यो सेल्फिस जिन भन्छ कि अहिले एउटा सेल्फिस जिनको यो कन्सेप्ट चाहिँ नेपालमा अहिले कतातिर लागिरहेछ भने जस्तै चाइनामा भयो, इटालीमा भयो अथवा इरान कोरियामा भयो, हामीलाई केही पनि हुँदैन भन्ने, हामी सेफ छौँ भन्ने ठाने एकातिर। अर्कोतिर हाम्रै पपुलेसनभित्र पनि यो बुढोपाकालाई बढी हुने रहेछ, रोगीहरूलाई बढी हुने रहेछ, हामीलाई केही हुँदैन भने युथहरू चाहिँ एकदमै एक किसिमको मनमा नै भित्रभित्र खुसी भएर बसिरहनु भएको छ, तर त्यो चाहिँ त्यस्तो खुसी भएर बस्ने अवस्था छैन होइन।
त्यो मानसिकता त्यस्तो परिरहेछ।
यो सबैजनालाई उत्तिकै जोखिम हो। यो जोखिमबाट पार पाउनुको निम्ति हामीले आफ्नो ठाउँबाट सबैजनाले उत्तिकै चाहिँ भूमिका खेल्नुपर्छ भनेर म भन्न चाहन्छु विद्याजी।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। सङ्क्रमणको जोखिम हुन सक्छ कि भन्ने विषयमा नै यति बेलामा सबै कुराकानी गरिरहेछौँ। बस यसमै केन्द्रित भइरहँदाखेरि अहिले धेरैजसो मानिसहरू गाउँतिर जानुभएको छ। अब जहाँ मास अलिकति बढी छ होइन, एक एकले अर्कोलाई टच गर्दा यो भाइरस एकदम सक्रिय हुने हो कि भनिरहँदाखेरि अब यदि यो सङ्क्रमण नेपालमा देखा पर्यो भने र जुन खालको मास अहिले दिन प्रतिदिन बाहिरिरहेको छ होइन, गाउँमा पुगिरहेछ, जोखिम कतिको हुनसक्छ, यसमा के सतर्कता अपनाउनु पर्छ, के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ यस्तो हुन्छ कि अब सङ्क्रमण फैलिँदै गएपछि प्रत्येक नागरिकले अर्को नागरिकलाई उसको शरीरै एकदमै बढी जोखिम छ, उसको शरीरै रोगी छ, उसले नै रोग फैलाउँछ भनेर सोच्नु चाहिँ त्यति राम्रो हुँदैन। किनभने त्यही सोचाइको कारणले गर्दाखेरि नै जबसम्म चाइनामा चाहिँ यो सङ्क्रमण बढ्यो, युरोपियनहरूले चाइनिज भाइरस भनिरहे होइन, अब अहिले ग्लोबली फैलिँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि अब हाम्रो अहिले एकतिरबाट अलिकति हाम्रो पोजिटिभ सोचाइ के पनि गर्नुपर्छ भने जब सङ्कटको बेलामा जस्तै हामी घर परिवार सम्झेर जान्छौँ, आफ्नो देश सम्झेर जान्छौँ, हाम्रो दाजुभाइहरू घरभित्रैको अवस्था हो, अब यो आफ्नो देश सम्झेर आउँछन् भने उनीहरूलाई कहाँ पठाउने एउटा कुरा, तर त्यहाँ एउटा कुरा हो।
र अर्को राजधानीबाट नै फेरि अहिले गाउँ गइरहेको अवस्था छ।
अब यो चाहिँ के भन्छ, जब सङ्कटको अवस्थामा जब के भन्छ अब कति दिन गाडी चल्छ थाहा छैन, अफिसहरू बन्द भइरहेछ, यहाँ बसेर खाना पाइन्छ पाइँदैन थाहा पाइसकेपछि आफ्नो आफ्नो घर परिवारमा जानु होइन, घर परिवारलाई पनि रिलिफ हुन्छ, के हुन्छ, एक अर्थमा पोजिटिभ एङ्गलबाट हेर्दा राम्रो हुन्न। आफ्नो घर परिवारमा नगए, आफ्नो देशमा नगए हाम्रो दाजुभाइहरू कहाँ जाने, त्यो पोजिटिभ एङ्गलबाट। तर यहीँनिर बिचमा राज्यको सक्रियता भने चाहिँ राज्य कहाँनिर भने भोलि ठुलै इमर्जेन्सी आउन सक्छ र हामी ट्याकल गर्छौँ भनेर सेना हाई अलर्टमा, के अलर्टमा, सेना हाई अलर्टमा भएर के भन्छ यो ग्लोबल इपिडेमिक चाहिँ ट्याकल हुने भए चाइनामा सेना थिएन, इटालीमा सेना छैन, त्यो त्यतातिर यो राज्यले आफ्नो यो ढोङ देखाउनेपट्टि चाहिँ बढी गएको देखेर मलाई चाहिँ अलिकति एकदमै आपत्तिपूर्ण लागिरहेको छ। यही बेलामा पब्लिक हेल्थ एप्रोचबाट काम गर्नुपर्ने भनेको कहाँ हो भने मास त डढाएर एक ठाउँबाट अर्को ठाउँ मोबाइल हुनसक्छ होइन, एउटा क्लासको मान्छेहरूलाई एक ठाउँमा क्राइसिस भइसकेपछि बस्न अप्ठ्यारो हुन्छ, उनीहरूले सेफ्टी खोज्छन्, मान्छेले आफ्नो सेफ्टी त खोज्छ नि त, नआएर कहाँ जाने त होइन। अनि त्यसले गर्दाखेरि त्यही बेला पब्लिक हेल्थ एप्रोचबाट काम गर्नुपर्ने भने यस्तो बेलामा कुन ठाउँमा सबभन्दा बढी क्राइसिस हो होइन, बोर्डरमा यदि क्राइसिस हो भने बोर्डरमै, यदि हाम्रो मास्क भित्रकै मास्क मोबाइल छैन, अरूसँग एक्सपोज छैन भने भित्रको मास्क त डराउनु पर्दैन, तर हाम्रो बोर्डरबाट जुन मास्क छिरिरहेछ, मास्क छिरिरहेछ त्यो मास्कलाई चाहिँ के भन्छ पब्लिक हेल्थ एप्रोचबाट कसरी हामी सेफ छौँ र सेफ उहाँहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अरू अनएक्सपोज मास्कप्रति त्यो मास्क खतरा छैन भनेर प्रमाणित गर्ने, त्यहाँ डायग्नोसिस गर्ने, तिनीहरू उहाँहरू खतरा हुनुहुन्न भनेर प्रमाणित गर्ने काम त स्टेटको हो नि। त्यसको लागि ह्युमन रिसोर्सहरूको कति त्यहाँ सेन्ट्रलाइज गर्नु पर्यो। जस्तै चाइनाकै वुहानमा जब क्राइसिस भयो, चाइनाभरिका अन्य हेल्थ वर्करहरू त्यहाँ गएको अवस्था छ। अब हामी कहाँ अहिले बोर्डरमै सेन्ट्रलाइज गरेर बोर्डरमै क्वारेन्टाइन क्याम्पहरू राखेर अहिले त्यो सम्पूर्ण पपुलेसनलाई बोर्डरमै कति दिन हुन्छ त्यति दिन नै राखेर राज्यको रिसोर्स त्यसमा खर्च गरेर यदि हामीले त्यहाँ फिल्टर गर्न सक्यौँ भने अरू ब्रोडर पपुलेसनलाई पनि बचाउन सकिन्छ। तर जति हामी यो मिडियामा, सिद्धान्तमा, गभर्मेन्टको नीति योजनामा जुन ढङ्गको एक्सन देखिरहेको छ, धरातले यथार्थमा एकदमै गाह्रो भएको कारणले गर्दाखेरि अहिले हामीले बढी नै सिरियस हुनुपर्ने अवस्था छ बिन्ताजी।
हवस्, यहाँको महत्त्वपूर्ण जानकारी र समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you बिन्ताजी।
दर्शकवृन्द, कोभिड-19 यति बेलामा संक्रमणको दर विश्वमा बढिरहेको छ। नेपालमा अहिलेसम्म संक्रमितहरू देखा परेका छैनन्। यद्यपि विभिन्न खालका भ्रामक समाचारहरू आइरहँदाखेरि सरकारले त्यसको खण्डन पनि गरेको छ र सतर्कता अपनाउनका लागि आफ्ना नागरिकहरूलाई सरकारले अपिल पनि गरेको छ। कोभिड-19 के हो, कोभिड-19 का लक्षणहरू के के हुन्, यदि यो संक्रमण आएमा के गरिनुपर्छ र क्वारेन्टाइन कस्ता व्यक्तिका लागि हो, आइसोलेसन भनेको के हो र सतर्कताका लागि वा बस्ने उपायमा हात धुने तरिका, मास्क लगाउने देखि विविध कुराहरू त्यसमा चिकित्सकहरूले सुझाव गरेका छन्। ती तरिकाहरू के के हुन् र सरकारले जसरी एउटा कोरोना भाइरसको संक्रमण नेपालमा भित्रिन नदिनका लागि जे जसरी नियन्त्रण गर्न खोजिरहेको छ, रोकथाम गर्न खोजिरहेको छ, यो प्रयास पर्याप्त छ वा अन्य थप के गरिनुपर्छ? आज हामीले यिनै विविध विषयमा रहेर छलफल गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।